जहाँ पढ्नु भएको छ भने पनि जम्मा 5 मिनटमा future tense, all future tense only 5 minutes है त। ल, एकदमै सजिलो छ, यहाँले ध्यान दिनु होला। 5 मिनट समय छोटो भएको हुनाले यहाँले ध्यान पनि त बढी नै दिनु पर्यो। जम्मा 5 मिनटमा सबै फ्युचर टेन्स हेरौँ है त। यसमा के रहेछ भन्नुहुन्छ भने सबभन्दा पहिला ल र उल भनेकै फ्युचर टेन्स भनेर बुझ्न पनि सक्नुहुन्छ। यो भनेकै फ्युचर टेन्स हो, ल र उल। यसमा लाउने तरिका हेरौँ है त। खादा छ भनेदेखि त्यति बेला ल झुन्डाएर खाल बनाउँदिने। अनि यिनमा जुन रोज्न पानी पाइयो सबै जानेछु जानेछु जस्तो हुने रहेछ। अनि मक्ता छ भने कन्सोनेन्ट भएपछि के बनाउनु पर्यो, मक्ता भएपछि यसमा उल बनाएर मगुल बनाएर जुन पनि हुने भयो, सबै हुन सक्ने भयो, सबै हुन सक्ने भयो, जुन पनि हुन सक्ने भयो। यो सबै के हुन्, फ्युचर टेन्स हुन्। ल, यो फ्युचर टेन्सलाई जम्मा 5 मिनटमा सकिहालौँ है त। 5 मिनट छोटो समय भएको हुनाले अलि चाँडो नि त बोल्नु पर्यो नि त, यहाँले पनि चाँडो ध्यान दिनु पर्यो नि त। मैले एकपटक मेटेँ यसलाई। ल, अब अगाडि बढौँ। अब यिनीहरूको प्रकार के हो भनेर हेरौँ है त। यो जुन लगाए पनि फ्युचर टेन्स रहेछ, सबै एउटै रहेछ, तर त्यसमध्ये पनि थोरै फरक छ, हेरौँ है त। यो भनेको जहाँ पनि परेको हुन्छ, जहाँ पनि जुन पुरुषलाई पनि प्रयोग गर्न पाइन्छ, प्रथम द्वितीय तृतीय जहाँ पनि प्रयोग पाइन्छ। यसको कुरो सकियो, यसलाई हामी सकिहालौँ। अब यो हेरौँ, कायो भनेको जहिलेसुकै क्वेसन हुँदो रहेछ, क्वेसन हुँदो रहेछ। यसलाई ध्यान दिनुहोस्, यो क्वेसनमा परेको हुन्छ। ए यहाँ लेखेकै रहेछ क्वेसन है, क्वेसनमा परेको हुन्छ। यसको पनि सकियो। यसलाई अझै थपेर भनौँ भने यो प्रस्तावमा पनि प्रयोग हुन्छ, प्रस्तावमा पनि परेको हुन्छ। अनि यो के हो भनेको नेछु भनेको, नेछु भनेको जहाँ नेछु हुन्छ त्यहाँ परेको हुन्छ। अनि अन्तिममा लेओ भनेको चाहिँ यसलाई अलि धेरै लामो छ, यो स्ल्याङ वर्ड हो होइन। अनि आफूलाई क्वेसन गर्न मिल्दैन, आफूलाई क्वेसन गर्न मिलेन, त्यही भएर आफूलाई नो क्वेसन बनाऊ र अरूलाई फेरि के हुन्छ, जहिले सुकै क्वेसन, अरूलाई जहिले सुकै क्वेसन हुँदो रहेछ। यसलाई चाहिँ ध्यान दिनु होला। ल, अन्तिममा अझ एउटा लेखाउँ न। अन्तिममा यसले के भन्छ, चाहना पनि बताउँछ, यसले चाहना बताउँछ, चाहना अथवा इच्छा पनि बताउँदो रहेछ। ल, स्ल्याङ वर्ड भयो। यसलाई यसको लास्टबाट हेरौँ न त, कहीँ लेयो भने जस्तै खादाबाट रहेछ भने खादामा के हुन्छ, खाल लेयो भन्ने रहेछ भने यसको अर्थ I want to go भन्ने अर्थ राख्दो रहेछ है। अनि अरूलाई जहिले पनि क्वेसन हुने रहेछ भनेपछि यदि अरूलाई सोध्ने हो भने, जस्तो मैले हरिजीलाई सोधेँ, मैले हरिजी खाल्ले यो भन्ने हुँदो रहेछ, जानुहुनेछ भनेर हुँदो रहेछ। यदि अब आफूलाई हो भनेदेखि आफूलाई त खाल्ले हो भन्न पर्ने छ, क्वेसन बनाउनु हुँदो रहेछ। यतापट्टि म खाल्ले हो भन्यो भने गल्ती हुँदो रहेछ, यसलाई चाहिँ ख्याल गर्नु होला। त्यसपछि अनि स्ल्याङ वर्ड हुँदो रहेछ। स्ल्याङ भनेको बुझ्नुहुन्छ, स्ल्याङ भनेको आफूभन्दा ठुलालाई भन्न हुँदैन। जस्तै तपाईँले आफ्नो बाबासँग चाहिँ आबाजी छनन खाल्ले हो भन्न पाउनुहुन्न, म बाबा म घर म जान्छु भन्न पाउनुहुन्न, ठुलो मान्छेसँग भन्न पाइन्न, त्यो हुनाले स्ल्याङ वर्ड भनौँ। अब फेरि माथि जाऊँ, के हो भनेको के रहेछ, नेछु भनेको रहेछ। नेछु हुनको लागि यतापट्टि के हुनुपर्छ, म हुनुपर्छ। सकिहाल्यो, यसको पढाइ पनि सकियो, यसको पनि सकियो। अब कायो भनेको जहिलेसुकै क्वेसन हुन्छ, सकियो। यो प्रस्ताव भन्ने तपाईँ नजाने पनि हुन्छ। कायो भनेको जहिलेसुकै क्वेसन। अनि कयो र कम्निदा भनेको जहाँ पनि परेको हुँदो रहेछ, यसको कुनै पनि कुरा उल्लेख हुँदैन। ल, अब अर्को पनि फ्युचर टेन्स थियो, उता गएर हेरौँ त। ल, मैले यसलाई लिएर आउन खोजेँ। गेस्सा भन्ने पनि फ्युचर टेन्स हुन्थ्यो, गेस्सा पनि फ्युचर टेन्स। यसमा के हुन सक्थ्यो, जस्तै जानु छ भन्यो भने सरी खागे सयो जानेछु, आउनु छु भने उताबाट के हुन्छ, ओगे सयो, अथवा खानुबाट के हुन्छ, मक्के सयो खानेछु, अथवा सुम्निदा पनि हुन्थ्यो, म केस सुम्निदा पनि हुन्थ्यो है। अब यो ग्रामर कस्तो हो त, यो फ्युचर टेन्स कस्तो हो त भनेर हेरौँ है त। यसलाई पनि छोटोमा लेखौँ, छोटो एउटा कुरा दुईटा कुरा, यति धेरै नगरिए पनि हुन्छ, त्यही पनि ख्याल गरौँ है त। आफ्नो बारेमा भन्दा, आफ्नो बारेमा भन्दाखेरि निदो हुन्छ यसमा। जस्तै तपाईँले के भन्न सक्नुहुन्छ, पोखरा खागेसयो भन्यो भने पोखरा म जान्छु भनेको आफ्नो बारेमा के हुँदो रहेछ, निदो हुँदो रहेछ। यसलाई ख्याल गर्नु होला। अनि अरूको बारेमा भन्दाखेरि अरूको बारेमा भन्न पर्यो भने त्यति बेला यो अनुमान हुन्छ, अनुमान। अरूको बारेमा भन्न पर्यो भने त्यति बेला अनुमान अथवा के हुँदो रहेछ, छुचुक भन्छ कोरियनमा, छुचुक हुँदो रहेछ। ल, यो पनि सकियो। जस्तै मैले पानीको बारेमा भने फी ओगेसयो भन्यो भने पानी आउँछ होला भनेको। ल, म जान्छु भन्यो भने म जान्छु भनेको, साथी जान्छ भनेर भन्यो भने साथी जान्छ होला भन्ने हुँदो रहेछ। यो गेस प्रयोग गरियो भने। ल, कुरा चाहिँ सकियो। फेरि हेरौँ भने गेस यस्तो हुँदो रहेछ। यो जुनमा पनि ल र उल लायो भने फ्युचर टेन्स हुँदो रहेछ। यो जा पनि प्रयोग हुने रहेछ। यो क्वेसन हो, योमा म आउनु पर्ने रहेछ। यो स्ल्याङ वर्ड हो, यो आफूलाई क्वेसन गर्न मिल्दैन, अरूलाई क्वेसन हुन्छ र चाहना भन्दो रहेछ। ल, मेरो पनि एउटा चाहना छ, तपाईँहरू पास हुनुहोला। हस्, धन्यवाद छ, नमस्ते।